Hello guys, it's me, your boy Success, and we are at ठाउँ एकदम अङ्ग्रेजी नबोल्ने भनेको थियो है। ओ छक्का अभिषेक छक्का। यो राख्ने कि अलिकति।
One, two, three, go.
छैन छ, छैन छ जादु। हेलो एभ्रिवान, हामी कहाँ छ अरे अहिले?
Hello guys, हामी सामाकोसीमा।
र सामाकोसीमा छ। हामी चाहिँ अहिले ककनी जाँदैछ। हामी गुर्जु के अरे गुर्जु भन्ज्याङसम्म यहाँबाट जाने हो, गाडीमा टोखासम्म जाने, टोखाबाट गुर्जु भन्ज्याङसम्म हिँड्दै जाने, त्यहाँबाट नि फेरि ककनीसम्म हिँड्दै जाने। रैला गर्नुपर्छ। Happy new year guys, stay positive. यिनीहरूलाई एकछिन क्वेसन त रेडी नै छ मेरो, एक दुईवटा question.
Happy new year guys, happy new year भन्, mask लगाउनु।
Happy new year, happy new year. ल हामी चाहिँ अहिले टोखा भुतखेल रे होइन ठाउँ होइन, तर मलाई थाहा छ, म अस्ति आएको थिएँ यहाँ। सो एकचोटि टोखा भुतखेल जाउँ, टोखाको अनि त्यसरी जात्रा हेरौँ, अनि त्यसरी हाम्रो गन्तव्यतिर हामी अगाडि बढ्नेछौँ। र अहिले चाहिँ टोखामा नयाँ वर्षको जात्रा एकदम ठुलो लाग्छ। र यो चाहिँ हाम्रो टोखाको फुटबल ग्राउन्ड, तर अहिले रिप्याक गर्ने मिल्दैन है।
हजुर
एन्ड्रोइड यस्तो गरेर डबल ट्याप गरेर ब्याक हुँदैन, के अरे ब्याक क्यामेरा जान्थ्यो तर यो
अँ
अबे साले।
त्यो पनि त्यो हाल्नु
ल है यहाँसम्म चाहिँ गाडी आउँदो रहेछ। अब यहाँबाट चाहिँ हामी टोखाबाट भुतखेलबाट चाहिँ हामी हिँड्न सुरु गऱ्यो होइन। अब यहाँबाट कति डिस्टेन्स लाग्छ त एक्ज्याक्टली थाहा छैन, तर जहाँसम्म लाग्छ 2 देखि 2.5 किलोमिटर होला गजुरी। त्यहाँबाट अलमोस्ट 11 किलोमिटर छ भनेपछि चाहिँ 11 प्लस 2 3 नै भन्यो भने टोटल 14 किलोमिटर हिँड्नुपर्छ।
धेरै होइन है, 14 मात्रै हो।
दामी रमाइलो गर्नुपर्छ ल। नयाँ वर्षमा नयाँ उमङ्गको साथ, नयाँ जोसको साथ हामीले नयाँ वर्षलाई अगाडि सुरुवात गर्दैछौँ। र सबैजनालाई नयाँ वर्षको शुभकामना। र यो भिडियो चाहिँ ढिलो आउँदैन ल, अब चाहिँ
युट्युबमा जान्छ क्या भिडियो?
ब्याक टु ब्याक भिडियो आउँछ आउँछ।
युट्युब
टोखाको इन्ट्रान्स गेटमा छ हामी, टोखा छिरो। र अहिले
त्यहाँ हो भनेर
ल केटाकेटी हो होइन, हाम्रो पुग्ने ठाउँ चाहिँ ऊ त्यो डाँडा हो होइन, डाँडाको टुप्पोमा जाँदैछ हामी। अहिले चाहिँ हामी यहाँ टोखा मन्दिरमा छौँ। कसै कसैले याद भयो हामी यहाँबाट कलेजको हाइक पनि गएको थियो। र मोस्ट इम्पोर्टेन्ट थिङ यहाँको रुख हेरौँ न यहाँ, आम्बो कस्तो रातो हौ। उता एङ्गलबाट मात्रै रहेछ, यता त पातै पात रहेछ, तर जे भए नि फोटो आउँछ झिलिक्क, त्यो टाइममा चाहिँ हेर्नु खतरा छ। र टोखा भगवान्ले चाहिँ सबैजनाको सबैजनाको खुसियाली छाओस् सबैजना घरमा।
रक्षा गर्नु।
खाने भए फेरि फेरि आउनुहोस् यहाँ। यहाँ टुबरको ऊ पनि रहेछ, फ्री टुबरको। ल यो त ल प्रीति आले को हो त्यो? यिनीहरू त कोही त
यो त चिन्छ होइन,
त्यो चिने जस्तो लाग्यो, बस र ट्युन।
त्यो एउटा त्यो टिभी सिरियलमा आउँथ्यो नि।
अँ वाते वाते एक्टिङ गर्छ, तर एक्टिङ त हामीले त्यति पनि गर्न सक्दैन। तर नेपालको क्रिन्ज स्टोरी भएर होला
त्यो पनि हो। गन्तव्य नि रहेछ, गन्तव्य हो।
गन्तव्य नि हो। म आजकल होइन यो नेपाली बढी बोल्छु नि त, ए यो यसलाई ऊपट्टि गरेर ल है त गाइस है त। अब हामी चाहिँ अब यो के यो हरि पेट्रोल पम्प रे होइन, यो ह्यारी पेट्रोल पम्प होला, तर यहाँनिर अब नेपालीले बनाएर हरि पेट्रोल पम्प भइहालेछ।
पेट्रोल पम्प कस्तो राम्रो यार, अलिकति छुट्टै खालको।
स्ट्यान्डर्ड रहेछ ल, हेरौँ ल। ओ ब्याक क्यामेरा आउँदैन त क्या, कसरी यस्तो गरेर जान्थ्यो नि यता के छैन कि।
ब्याक क्यामेरा किन नआएको आइफोनमा? ब्याक क्यामेरा कसरी गर्छ र?
नमस्ते केटाकेटी हो। अब अहिले चाहिँ अब हामी चाहिँ टोखाको बौडी चाहिँ अलमोस्ट पुगिसक्यो। बिहानै छ, सो हुस्सु लगाइरहेछ, कुखुराहरू पनि कराएको सुन्न पाइरहेछ हामीले। अनि हामी चाहिँ अस्ति नै हाइक आएर यहाँ खाना खाएको थियो होइन कलेजबाट, याद छ होला साइन्सको केटाकेटीहरूलाई अगाडि पाली। ल डेस्टिनेसन अझै नै अब आइपुगेको छैन, हामी धेरै अझै माथि जानु छ। सो डेस्टिनेसन टाढा भए पनि डेस्टिनेसनले हामीलाई बोलाइरहेको छ। र सायद हामीले यस्तो भ्यू देख्न नपाओस् माथिबाट।
हिमालहरू देख्न पाइन्छ
बाइकमा आएकोमा त्यति मजा हुन्न क्या, जति भिड हेर्दै आयो भने त नि।
अब हिमालको भ्यू राम्रो देखिन्छ भनेर आएको हो। अब हिमालको भ्यू राम्रो नदेखिए पनि एउटा मेमोरी एकदमै दामी होस्। ल अब हामी अब यहाँबाट लगभग लगभग 2 घन्टा 3 घन्टामा चाहिँ माथि पुग्नुपर्छ। सो अब छिटो छिटो हिँड्नु पऱ्यो केटाकेटी हो। त्यहाँनिर बाख्रा पनि रहेछ है,
बोका।
बोका हो त्यो, तिमी हो त्यो, ए बोका नि आएको थियो साँच्चै।
बोका बोल्दैछ मिठो।
बाघ मिल्खा भाग। ल बिरालोले बाटो काट्यो होइन,
बिरालो बाटो काटेरै विश्वास आजदेखि बिलिभ गर्दैन ल, बिरालोले बाटो काट्यो मैले पनि काट्दिएँ।
हामीले काट्यो ल।
ल हिमालय कति
र यहाँ हर्न बजाउन पाइँदैन, त्यही भएर पपा पुपु नगर्नुहोस् होला।
त्यत्रो टर्निङ छ, त्यही पनि पाउँदैन।
बाटो देख्छ नि त, र बाटो ठाडो उकालो रहेछ है, ठाडै सिधा ठिङ्ग उकालो छ। अब र अहिले हामी चाहिँ बौडेश्वर झर्ना आइपुगिसकेका छौँ होइन। बौडेश्वर माथि तल जाँदैछौँ हामी। र भ्यू चाहिँ पनि it's like अलिकति नराम्रो नै छ। अब एकछिन बौडेश्वर तल जाउँ, अनि बौडेश्वर पछाडि चाहिँ यहाँबाट हाम्रो फेरि गन्तव्य सुरु हुन्छ, सुचारू हुन्छ। एकचोटि झर्ना पनि गइदिउँ। टोखाबाट हिँड्दै आउनु परेको छ गाइज, गाइज गोरुज। म होइन एकचोटि अब म कहिले म कलेजबाट केटाहरूसँग आएको थिएँ क्या, यस्तो धेरै मान्छे यहाँबाट भ्याटल्याक भ्याटल्याक जम्प गर्दै गएको थिएँ। आज त खुट्टामा घाउ छ, जम्प गर्न अलिकति मिल्दैन। तर
यसले चिप्लिन्छ भन्दा हिजो नि यस्तै ठाउँमा गएको स्प्रिङ भएर हो,
होइन, यो यसमा ग्रिप छैन नि त, यस्तोमा छाम्छ पातहरूमा अब अलिकति पुरै चिप्लो छ क्या, त्यही भएर।
पुरै चिप्लो छ।
यहाँ अब साइन्टिफिक रिजनहरू कुरा गरिरहेछ है भाइहरू।
तर गोकर्ण जस्तो
त्यही त पुरै थियो यार, चिप्ले
तर कस्तो हावा ठाउँमा पिकनिक लागेको
होइन त्यो। हामी चाहिँ यस्तो छैन, यस्तो थियो है, पुरै स्लाइड हान्दै आएको भनेको क्या मजा थियो यस्तो।
त्यो त म मर्निङ वाक गर्ने ठाउँ थियो क्या पहिला, 11, 12हरूमा मर्निङ वाक गर्न राम्रो मान्छेहरू। होइन,
माथि पनि झर्ना छ सुनेको थिएँ, माथि हो कि के हो?
झर्ना यहाँबाट जान्छ हो,
होइन झर्ना त उयो तल हो, झोर महादेव चाहिँ यहाँनिर छ होइन। तर माथितिर पनि झर्ना छ सुनेको थिएँ। एकचोटि हामी झर्ना त यो हो, पहिला तल जाने
आइगयो हेरौँ न पहिला।
जाउँ
अनि तलबाट माथि आउने, फेरि उतातिर गएर हेर्नु।
हुन्छ
आर्मी पोस्ट हो कि त्यो चाहिँ।
एउटा फोटो सोटो खिचिदिउँ दाइको क्यामेराबाट।
अब चाहिँ हामी ठ्याक्कै बौडेश्वर झर्ना जाने बाटोमा आइपुग्यो। यता चाहिँ क्याफे स्याफे रहेछ, त्यो वक देखिसकेँ मैले। र मदिरा सेवन गर्न निषेधित एरियामा हामी प्रस्थान गर्दैछौँ। ल अब हामी चाहिँ अब अलमोस्ट बौडेश्वर झर्ना आइपुग्यौँ।
एउटा बियर देखाउँ।
र हामीले स्क्याम भेटेको छ यहाँ झर्नाको रूपमा, यहाँ पाइपबाट पानी झर्ना झारिदिँदो रहेछ यहाँ त है। अब तर यो सिजनमा चाहिँ यताबाट पानी आउँछ क्या, यो साइडबाट पानी आउँछ।
स्क्याम रहेछ यहाँ चाहिँ, यो त स्क्याम हो गया।
सुनको धारा। ल हामी झर्नाको मन्दिर सधैँ उता गुफातिर पनि गएर आइसक्यौँ होइन। अब चाहिँ हामी चाहिँ अब आफ्नो गन्तव्य यानि कि ककनीतिर प्रस्थान गर्दैछौँ।
हुन्छ त्यो त।
तिमी त बोका भयो त साँच्चै।
ल यहाँ 8वटा जनावर छ, म गरेर 9वटा भयो नि त।
जामाचो बागद्वार गयो होइन, के आसमासे पहेरो वन बाँदर
के हो क्लाउडेड लियोपार्ड भन्ने कस्तो खालको हो? क्या राम्रो रहेछ। लियोपार्ड क्याट पनि हुँदो रहेछ।
कमन।
अनि ब्रिड क्याटको ब्रिड हो नि त सबै। अनि लायन, टाइगर,
ए यहाँ देखाएको त फोटोमा त सबै ठाउँ पुगिसकेछ।
बागद्वार पुग्यो, जामाचो पुग्यो,
जामाचो पुग्यो।
सालाका ए सालक रहेछ।
त्यो भनेको सबै जनावर हो। दुईवटा ठाउँमा पुगिसकेको छ हामी।
ल गाइज है, अब क्या खतरा खालको कटेज थियो। कटेज सँगसँगै हामीले भर्याङ्ग देख्न सक्छौँ कि रिसाइकल खतरासँग गर्नुभयो। यसरी चाहिँ अब हामीले रिसाइकल गरेर चाहिँ पुरानो पुरानो चिजहरू चाहिँ जो जुन कुहिँदैन यिनीहरूलाई चाहिँ हामी यसरी रिसाइकल गऱ्यो भने अलिकति राम्रो पनि देखेको छ यो भर्याङ। प्लस अनि यसले गर्दा चाहिँ हाम्रो वातावरणलाई चाहिँ अलिकति हामीले सुधार्न सक्छौँ। र अहिले हामी तारकेश्वर नगरपालिका ठ्याक्कै कटेको कट्दैछौँ। र तारकेश्वर नगरपालिकामा क्रस भएर सासम्म लाग्छ। अब यही माथि नुवाकोट आइपुग्यो जस्तो लागिरहेछ। र यो तारकेश्वर नगरपालिका, धर्मस्थली काठमाडौँ, धर्मस्थलीको वडा नम्बर कति थाहा भएन, तर यो मेरै एरिया हो। रात त्यसै भाइ
हजुर
अर्को पनि राख न, यस्तो तिम्रो ढाडु भएर छातीर राख न।
यस्तोमा त कहाँ छ पानी?
उछे
आइरहेको छ त।
लौ आयो आयो फेरि ए music.
You don't want?
I already did it brother, let's go. ए अङ्ग्रेजी अङ्ग्रेजी थु थु थु। ल बल्ल जङ्गलको बाटो आयो। हामीले थोरै डेस्टिनेसनतिर चाहिँ हल्का चेन्ज गर्ने विचारमा छौँ। हेरेछौँ कहाँसम्म पुगिन्छ। यो टोखा जात्राले चाहिँ हाम्रो अलिकति डेस्टिनेसनलाई अलिकति असर गरेको छ भने let's see what हेर्दैछौँ बा गन्तव्यले कहाँ पुऱ्याउँछ। अहिले चाहिँ अब जङ्गल जङ्गल
त्यस्तो फोहोर फाल्ने काम नगर्नु होला।
त्यो फाल्ने काम चाहिँ नगर्नु है कसैले पनि। हामीले आफ्नो ठाउँलाई सफा गर्ने होस्, आफ्नो ठाउँलाई राम्रो बनाउने हो क्या।
कसैले उठाएर लगेपछि
त्यो जसले गरेको त्यसको हात त फडक्कै भाँचिजाओस्। त्यो हामी हो त्यहाँ अगाडि।
वेट
र हामीले चाहिँ लालीगुराँसको झलक भेटेको छ र हामी लालीगुराँस टिप्नलाई अगाडि
टिप्न जाऊँ न। हजुर
जाँदैछौँ। हेरौँ अब यो समातो म जान्छु ल।
एउटा ओके, सक्सेस दाई चाहिँ रोडोडेन्ड्रन टिप्न जानु भइरहेछ। जुन कि त्यहाँ छ जुन
दाइ बिस्तारै है,
वेयर is he? ए ऊ त्यहाँ हुनुहुँदो रहेछ। पुरै भाँच्दिनु। कसरी टिप्नुहुन्छ नभए? एउटा लट्ठी चाहिन्छ, लट्ठीले त्यो हाँगा तल गर्नु न। आमा भाँचिदिनु भयो, भाँचिदिनु भयो, सबै टिप्नु।
रुखै भाँचिदिनु भयो। गुराँसको फेद सम्झना
सबै ल्याउनु न झारेपछि त सबै खाने पनि छैन त।
हुन्छ र कहिले
खाएको हामीले त्यो खानुहुन्छ होइन, मिठो हुन्छ त त्यो। क्या अमिलो अमिलो हो कि कस्तो? मैले खाएको थिएँ एकचोटि बिहेमा जाँदा, कस्तो ल भ्यू नै कता पुगिसकेको रहेछ। किन?
कहाँ नजाने? ए होइन होइन, त्यता नजाऊँ, मैले त उता माथि
ए त्यो त के त्यही त भने फोटो खिच्ने हो। जुम गरे पनि क्या क्लियर आउने क्या भने।
आइफोन हो नि त यार। Don't underestimate the power of
ल आउनुभयो, यो दुइटा लट्ठी लगाउनु। यहाँ चाहिँ सक्सेस दाइले हाम्रो रोडोडेन्ड्रन ल्याउँदै हुनुहुन्छ।
कस्तो राम्रो क्या फेस पनि। समात एउटा फोटो खिचिदिनु है एउटा
फोटो हानिदिउँ न,
यो चाहिँ सही दामी छ
फोटो हानिदिने हो। आइफोनबाट हानौँ के मेरोबाट हान्नु?
आइफोनै भने मैले। उता हानौँ न, कता हान्ने फोटो?
भिडियो अफ गरिदिउँ।
अँ एउटा खतरा फोटो हान्छ।
खाइदिनु
मेसेन्जर त म मेसेन्जर चलाउँदै चलाउँदिनँ,
किनभने
सबै के कामै छैन त्यो च्याटिङको लागि मात्रै त हो।
च्याट गर्नलाई त हो नि, के काम मेसेन्जर भनेको मेसेज गर्न हो।
ल खाऊ ल, एउटा खाऊ ल।
ल अमिलो।
यो कसलाई दिने थाहा छैन।
खाऊ न।
यो खाउ न ल।
ल ल तपाईँ खानु।
तल ओर्लिनु पर्ने रहेछ हजुर। यहाँबाट सात घुम्ती के घुम्तिन्छ तलपट्टि खतरा त्यो यस्तो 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 सर्प जस्तो छ।
यहाँबाट आइन्थ्यो होइन अघि न?
अँ माथिबाट आइदिन्थ्यो।
कुन यस्तो पार्क रे?
यो Shivapuri national, this is Shivapuri National Park and we are हामी शिवपुरी नेसनल पार्कको चाहिँ
शिवपुरी आएँ।
शिवपुरी
भित्र गएर शिवपुरी नागार्जुन चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा हामी अवतरण गरेको साथै विभिन्न प्रकारको दृश्यहरू अवलोकन गर्न पाइरहेको छ हामीले।
न्यु पार्किङ तर पार्किङ गरिरहेको
नै मलाई खान मन लाग्यो, कस्तो राम्रो लाग्यो, माया लाग्यो।
एनर्जी आउँछ। ए अब गइहाल्छ जे गरे नि।
होइन एकछिन नकुइन्जेलसम्म राख्ने अनि फेरि
अन्तिम
जाँदैछ है सूर्य चौरी त छ अरे। अनि हामी यताबाट चाहिँ तारकेश्वर मन्दिर ककनी जाने भनेको थियो। अब त्यहाँसम्म चाहिँ अलिकति पुग्न गाह्रो हुन्छ जस्तो लाग्यो। अब सूर्य चौरलाई चाहिँ अब हामी
प्रायोरिटाइज के अरे प्राथमिकता।
प्राथमिकता गर्दै हामी हाम्रो गन्तव्य सुचारू गर्दैछौँ र सकेसम्म हामी छिटै पुग्नेछौँ। यदि हामी छिटै पुग्यौँ भने त्यहाँबाट अलिकति छोटो जस्तो लाग्यो त ककनी हामी त्यता पनि जान सक्छौँ। अब हेर्दै जाउँ अब। तर बाटोमा अब पानी पनि भरियो है। अब हाम्रो चाहिँ अब यिनीहरू पछाडि नै छ, भाइहरू कतिखेर आइपुग्ने हो। म छिटछिटो आएर पानी सानी सब भरेर फ्रेस भइसकेँ। अब हामी चाहिँ छिटै नै सूर्यचौर पुग्नेवाला छौँ। सूर्यचौरबाट हेरौँ अब के हुन्छ हाम्रो डेस्टिनेसन। सो अब हेर्दै जाउँ कहाँ पुगिन्छ। रमाइलो चाहिँ जे होस् भइरहेछ। We are enjoying the moment, we are enjoying the vibe and everything. So English नबोली भनेको बिच बिचमा इङ्ग्लिस आइहाल्छ, I'm really sorry. अब बाटो चाहिँ सुचारू गर्नुपर्ने अवस्था आइसकेको छ। ल आइपुग्यो।
मूत्र विशेषण
जस्तो गुफा भेटेको छ होइन, टाउको खुट्टा होइन। अब त्यहाँ गएर छिर्दिउँ, त्यहाँ कोही
ठाउँ भयो भने छिर्नु
छिर्ने ठाउँ छैन फेरि।
छिराउनु आउँदै रहेछ।
यहाँ शीतला बस्न चाहिँ मिल्दो रहेछ है।
सर्प होला
कोकिला है टाउको
सबै सर्पबाट।
अन्धेरी रात लडा तेरा रात। ओ छक्का अभिषेक छक्का
के हो रेकर्ड गर्नुभयो?
रहेछ।
नराम्रो
यहाँबाट त केही छैन के हो या, संसारै छैन, अन्धकार।
संसारै छैन जस्तो क्या अरे यहाँ त।
ल गाइज, हामी नुवाकोट आएको छौँ। नुवाकोटमा चाहिँ बनाएर रहेछ है, हिमालहरू बस्छ होला। तर यतापट्टि यसो हेर्दाखेरि
यहाँभन्दा उता त केही छैन जस्तो क्या, एन्ड अफ the world जस्तो क्या।
अनि एन्ड अफ the world
त्यो बादल पनि होला एक तर हामी बादलभन्दा बादलको लेभलमा आइसक्यो जस्तो लाग्यो मलाई।
यो हुनसक्छ। किन तलपट्टि त भ्यू देखिरहेको थियो है,
अँ यहाँबाट गएपछि त
कि तुषार हो कि के भन्छ। र अब हामीले चाहिँ यहाँ ब्रेड सेड खाँदैछ होइन, चम्चा ल्याउन बिर्सेर प्लास्टिकको चम्चा ऊ यहाँ एउटा दाइहरूसँग मागेर लिएर आएको छ। अब कस्तो लागिरहेको छ तिमीहरूलाई?
This is best
रमाइलो।
अनप्लान ठाउँ होइन त्यो, अलिकति
काठमाडौँबाट नुवाकोट हेर्दै आइपुग्यो।
पुग्नुपर्छ। पहिला पहिला हाम्रो बाउबाजेहरू कहाँ कहाँ पुग्थे, बाउ बाजेहरू। अब हामीलाई एक दिन हिँड्नलाई गाह्रो हुन्छ।
कस्तो मान्छे आउँदै जानु थाल्छ।
सो अब एकछिन खाउँ है, अनि त्यसो वर्कआउट भिडियो त आउँछ आउँछ, वर्कआउट त गर्नै पर्छ होइन यहाँ त। यसो एक दुईवटा पुसअप त हानेर देखाउनुपर्छ। चल पल ल, स्टे ट्युन गाइज, होइन धैर्यताले बस्नुहोस्।
हामी चाहिँ अब फर्किँदैछौँ है सूर्यचौरबाट। It was, यो चाहिँ एकदमै अद्भुत हाम्रो गन्तव्य थियो। अब हामी यस्तै यस्तै गन्तव्य प्रत्येक महिना चाहिँ हजुरहरूलाई लिएर आउनेछौँ। त्यो बिचमा चाहिँ अब कहिलेकाहीँ यस्तो चटपटे चटपटे होइन, चटपटे भने अलिक चटक चटक गरेको बेला चाहिँ तपाईँहरूलाई भिडियो लिएर आउँदै नै गर्छु। अझ हामी भुतकेल जानेछ। न दसैँ नयाँ वर्ष लागेको रहेछ।
नयाँ वर्षको पत्ता
ल हामी आफ्नो कुरा गरौँ है। अब टाइम टाइममा यसो वर्कआउट गरेको भिडियोहरू चाहिँ यसो आउँदै गर्छ, युट्युबमै राखौँ ल। अनि त्यस पछाडि अब हामी भुतकेल सुतकेलतिर जाने भनेको छ। अब गाडी कहाँ पाउने हो, गाडी त पाएकै छैन, तल टोकासम्मै हिँड्दै जानु पर्ला। अनि टोकामा यसो बसेर त्यहाँनिर अब क्यालिस्थेनिक्स पार्क खुल्ला छ भने त्यहाँनिर गएर यसो वर्कआउट सर्कआउट गरेको भिडियो पनि बनाउँला। त्यतिन्जेलसम्म हेर्दै गर्नुहोस्, गर्दै गर्नुहोस्। ए यो सक्सेस श्रेष्ठ युट्युब च्यानल। बिस्तारै बिस्तारै फेरि लड्ला, बाटो अलि अप्ठ्यारो आएछ। आरामले जाऊँ, आरामले गाइज। यस्तो भयो होला नि त, बिहान जात्रामा अलिकति घाम कम हुन्छ भनेर मान्छेहरू अलिकति धेरै आउँछ होइन। अनि आउने भनेको बेलुका हो, अनि दिउँसोतिर कम आउँछ हो, त्यही भएर गाडीहरूको फ्लो बढी भएर आउन सक्छ। ल यो ओह्रालो एक मिनटै ओर्ल्यो त। गाइज त हामी सामाकोसीमा फेरि आइपुगेको छ।
बाई बाई गाइज,
सन त्यहाँ छ, सन मेरो छोरा होइन है सन। ओ चस्मा फिल्टर राख्दो रहेछ रे क्या। यो यी सन छैन छ, छैन छ जादु क्या उज्यालो देखिँदो रहेछ अझ। ल हामी सामाकोसी आइपुगिसक्यो। हामी चाहिँ कगनी जाने भनेर गएको थियो, तर हामी कहाँ पुग्यो, के अरे सूर्य चौर पुगेर आयो।
bye bye. हामी सूर्य चोक, सूर्य चौर।
It was very awesome journey. अब अङ्ग्रेजी आइहाल्यो। अब यो गाडी कहिले आउने, अब मयुर यातायात चढ्ने होइन, 20 रुपियाँ गाडी भाडा तिर्ने, ओर्लिने,
अब हामी मयुर यातायात कुर्दै हो। मेरो चाहिँ 15 कार्ड छ।
कार्ड डिस्काउन्ट दिन्छ। ए त्यसो मेरो पनि छ त, बालै भएन। क्या होइन ल, यो रिफ्लेक्सनले देखेको यो।
रिफ्लेक्सन छ त
ए यो चस्माले चाहिँ उ गरिदियो नि त, लाइट उ गर्यो नि त।
अघि सन छैन है।
यहाँनिर ठ्याक्क छैन है, छैन न, अब गऱ्यो टक्क दियो जानु।
ओ नाइस।
ल अब एउटा चिज सोध्नु, what is your plan for 2070 के 2080?
My plan to grind hard and के भन्नु अब
र मेरो पनि ग्राइन्डिङ चलि नै रहन्छ है त, साथीभाइ अथवा भाइ बहिनीहरू होइन, अब ग्राइन्ड चलि नै रहन्छ। अब झन् बवाल बवाल वर्कआउटको भिडियो आउँछ। केएफसीको मार्केट प्रमोसन गरे त होइन, तर रहेछ पछाडि होइन।
नेक्स्ट टाइम स्विमिङ
अब नेक्स्ट टाइम चाहिँ कोही स्पोन्सर गर्दैन आउनुहुन्थ्यो होइन, कोही स्पोन्सर छ भने। यो वैशाख महिना कसैको बर्थडे चाहिँ छैन है, सबै बाहिर छ। ल छैन यार।
छैन।
मेरो ब्यागबाट पाइन्छ कि त?
ऊ कालो चस्मा ल भन्छ अरे, ल लगाइदिउँ कालो चस्मा।
लास्टमा गीत सकिने बेला चाहिँ यो गर्नु न, कालो कपिराइट लाग्ला।
चस्मा ए कबिर ऊ त्यो केटालाई सिकाएको मैले,
ए
ऊ त्यो केटालाई कालो चस्मा लगाइरहेको थियो। अब यो चाहिँ अनसेन्स के अरे यो त एडिट कट भइहाल्छ होइन, त्यही पनि।
अँ।
ल अब भेट्दाखेरि हामी स्विमिङ जान्छ होला सायद, स्विमिङ जान्छ होला। अनि त्यस पछाडि त्यहाँपछि स्विमिङलाई कति रुपियाँ पर्छ? 200?
250।
ल 200 पचास रुपियाँ म्यानेज गर्नु ल। स्टे ट्युन केटाकेटी हौ,
Good bye.
Sayonara, stay tune. अर्को भिडियोलाई पर्खिदिइरहनुहोस्। यो भिडियो चाहिँ कहिले आउँछ आउँछ, जहिले आए नि आउँछ, तर छिटै आउँछ। र अर्को भिडियोलाई चाहिँ पर्खिनुहोस्। Stay safe, stay bye bye, happy नयाँ वर्षको शुभकामना।